हेलो नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला। म सन्चै छु। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ इलामबाट प्रभा खत्री। मैले फेरि नयाँ भिडियोको स्टार्ट गरिसकेको छु होइन। आज चाहिँ ढिलो ढिलो नै। अनि मेरो घरको तपाईँहरूलाई फुल देखाउनु छ। मैले अस्ति नै रोपेको फुल कस्तो फुलेको छ भनेर होइन। अनि अस्ति नै म थोरै त्यो पहिलेको रोपेको भिडियो पनि हालिदिनेछु। अनि देख्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा फुल मेरो कस्तो खतरा फुलेको छ होइन। म फुल देखाउनेवाला छु। अनि आज चाहिँ म र फुपू पर दोकान जान आँटेको। अनि यही बेलामा भ्लग स्टार्ट गरौँ न त भनेर मैले भ्लग स्टार्ट गरेँ होइन। अनि ठ्याक्क हेर्नु फुल फुलेको यस्तो खतरा ब्याकग्राउन्डमा देखिरहनु रहेछ। अब देखाउँछु म सरर फुल। हिजोसम्म चाहिँ खतरा घाम लागिरहेको थियो साथीहरू, आज चाहिँ घाम छैन होइन। यस्तो जाडो दिन छ, टोपी लाउनु परेछ चैतको दिनमा पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। यति मैले भरेँ कि यहाँ साथी। अब म टक्क यहाँ पानी हाल्छु, पानी हालेर म बिउ हाल्छु अनि राख्नुपर्ने छ। रात परिसक्यो, खाजा खाएको छैन अहिलेसम्म। साथी यो रोप्नुपर्ने हो कि फुल चाहिँ यो यहाँ रोपिसकेँ अब म त्यहाँ माथि घटाएर उल्टोपट्टि राखेर त्यहाँ राख्छु म। यो फुल चाहिँ म अब यहाँ माथि राख्छु कि यहाँ माथि, त्यहाँ पर पनि छ। किनभने कुखुराले यो फुल चाहिँ नि स्वाद स्वाद निल्छ। अघि यहाँ न, अघि यहाँ छैन है। अनि त्यही भएर मैले त्यहाँ माथि राखेँ कि सबै यसरी। झमक्कै रात पनि पऱ्यो साथी, झमक्कै रात पऱ्यो। ए त्यहाँ छ अरू, झमक्कै रात पऱ्यो। फुल फुलेको हेर्नु मेरो घरको। अस्ति म देखाउने छु कि यो रोप्दा मेरो कस्तो थियो होइन, अहिले कस्तो फुलेको छ। तर साथीहरू अहिले चाहिँ यतापट्टि चाहिँ नि प्रायः एउटै एउटै कलर आएको छ सबै। पोहोरको जस्तो फुल होइन, पोहोर चाहिँ फाल्टो फाल्टै कलर आएको थियो, अहिले चाहिँ एउटै कलर छ यता। यहाँ रेड कलर छ र मैले देखाउन ल्याएको। अनि यहाँ तल पनि छ, यस्तो खतरा यस्तो खतरा छ होइन। अनि यहाँ नि अब यो फुल छ फर्सीपाती, यो त खोइ के हो नाम पनि मलाई चाहिँ थाहा भएन, म त फुलको नामहरू पनि। खतरा फुलेछ यहाँ, इस त्यहाँ नि छ, यस्तो छ। म देखाउँछु अब कस्तो रोपेको थिएँ अनि कस्तो फुलेको छ भनेर। ए सेतोमा होइन, यो रातो मिसेको, यो सेतोमा पहेँलो होइन, यस्तोहरू हुन्छ। यो सेतोमा पहेँलो पहेँलो कस्तो, माथि पनि छ, माथि चाहिँ म देखाउँदिनँ। यहाँ तल पनि छ, यस्तो खतरा फुलेको छ यस्तो होइन। अनि यहाँ तल पनि यस्तो फुलेको छ अगाडि।
अहिले चाहिँ हामी गएको कि फुपू अगाडि अगाडि मैले झोला बोकेको छु। अनि झोलामा चाहिँ मेरो सामान ल्याउनु छ। अनि हाम्रो आलु उम्रिँदैछ हाम्रो यस्तो भएर होइन। त्यहाँ पर यो चाहिँ आलु, त्यो चाहिँ आरू फुलेको, फेरि झुक्किनु होला। अनि हामीलाई पानी चाहिँ चाहिरहेको थियो नि त साथीहरू, आलुको लागि पानी चाहिरहेको थियो। पानी नपरेको कति भयो हाम्रोमा। अनि अस्ति अलिअलि पऱ्यो नि, अलिअलि पानीले त बारी भिज्दैन नि त, आलुको लागि धेरै नै चाहिन्छ। 2-3 घन्टा ठुलै पानी पर्नुपर्छ नि, त्यही भएर पानी नै परेको छैन। अनि साथी चिसो चाहिँ यस्तो धेरै चिसो छ कि चिसोको कुरै नगरौँ। कहिले चाहिँ यो हाम्रो ठाउँमा चिसो जान्छ होला? फागुन चैत 15 13, आज 13मा पनि चिसो यस्तो छ यस्तो छ भनेर साध्यै नहुने चिसो छ। बरु अस्ति त पुस माघमा चिसो भएन होला। अनि त्यही भएर मैले टोपी लगाइरहेको छु। टोपी पनि अस्ति यो लडिँदैन बुवा ब्लक नि त। अनि यो चाहिँ टोपी नि साथी मेरो नयाँमा ल्याउँदै ल्याउँदै लाएर यस्तो यस्तो गरिदिएको फाटेको, यस्तो फाटिरहेको छ, सिलाउने ढङ्ग पनि छैन। यसरी त्यो यसो गरेर मुनिबाट यस्तो सिलाउँदा त हुन्थेन, त्यो ढङ्ग छैन ममा। अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पानी चाहिँ पर्ला हुन्छ, पर्दा नि हुन्छ, किनभने हामीलाई पानी चाहिरहेछ। के को चाहिँ हाम्रो लोक्ता फ्याक्ट्री हो कि उताले नि आन्टीहरू बारी खान जान्छ। सन्दीप यहाँनिर, ए सन्दीप अहिले आउँदा कसले मिठाई ल्याइदिँदो रहेछ म हेर्छु है, नबोली बसोस् न। यहाँ हाम्रो लोक्ता फ्याक्ट्री हो होइन। मेरो मोबाइलले यस्तो तानेको छु यस्तो, अनि राम्रो देखिँदैन, कसैले आइफोन पठाइदेऊ न मलाई पनि एउटा। हाम्रो गाउँमा होइन दिन यस्तो बिग्रिएको चिसो, कोपी रोपिदिन्छ। कोपी सबै सरो काकी खरायोले। हजुर सन्दीप अहिले चाहिँ कहाँबाट बोलेछ? अहिले बोलेकै छैन, म मिठाई ल्याइदिएको भए पो। भाइ सानो छ कि, अनि त्यही भएर मेरो ब्लग चाहिँ के कस्तो हुन्छ साथीहरू, बनाउन चाहिँ बनाइरहेको छु। अस्ति म माई मजाबाट फर्केको ब्लग चाहिँ गरिनँ, किनकि मेरोमा स्पेस थिएन नि त, फुल भएको थियो उता माई मजाकै ब्लगले, अनि त्यही भएर बनाइनँ। त्यहाँ वाइफाई पनि थिएन नि त, अनि माथिकै कसकोमा थियो अरे गइनँ त्यहाँ। अनि ठ्याक्क अब हामी चाहिँ जाँदैछौँ होइन। चटपटे नखाएको पनि धेरै भयो नि त साथीहरू, अनि चटपटे नखाएको पनि धेरै भयो। अनि खाना पनि गएको, अनि मेरो सामान पनि ल्याउनु छ अलिअलि, धन्दा गर्ने साबुन ल्याउनु छ होइन। अनि चटपटे खानु छ, जाँदैछौँ पुल्लु र म। चटपटे खाँदै पिरो खै हेर्नु पऱ्यो। यहाँनिर फुल यो दोकान घरमा मैले यहाँदेखि लगेको यो बिउ यसको यस्तो खतरा फुलिरहेको छैन। आम्मामा ए अलि नजिकमा गएर देखाउँछु, मेरोमा पनि फुलेको छ यस्तो खतरा। म चाहिँ चटपटे खाँदै खाँदै अनि फुल हेर्दै हेर्दै वरिपरि ऊ यस्तो मलाई पनि दिनुभएको छ अस्ति एउटा पटै यस्तो लगाएको छु नि मैले, उ यहाँ फुल यस्तो यहाँ हेर्नु न फुल्दै भर्खर कस्तो राम्रो फुल्छ हेर्नु नि यसको। आम्मामामा यस्तो खतरा हो। यस अघि खाएको थियो, फेरि पनि एकचोटि दुईचोटि खायो यसले चटपटे। खानामा चटपटेको चाहिँ तेरो फेभरेटै चटपटे होला है। खायो नि त अनि खै हातले ल्याइछ चम्ची यहाँ बोकेर हातले, तर खाए जस्तै छ नि त, ज्यान पनि टक्क परेको मोटो।
खाइसकेन नि बोल्छु
अब हामी चाहिँ फर्केको साथीहरू, यहाँ मिठा खाँदै खाँदै अनि फर्केको। अब चाहिँ जाडो न जाडो दिन्छ।
नाना किन होइन के गरेर बना।
चटपटे खाएपछि अनि अबदेखि छोड्ने अरे चटपटे, चाउचाउ चटपटे आदि छोड्ने अरे। मैले रेकर्डै राखेको छु, भ्लगमै हाल्छु म यो। अझै खाएको रहेछ भने म ठ्याक्क देखाउँछु यो भिडियो, अझै छोड्ने भन्दै।
एकछिन न, एकछिन।
दुई सेल चाप्रे खाएँ, अब छोड्ने अरे भोलिदेखि। नभेटिन्जेलसम्म छोड्छन् सबैले, भेटेपछि छोड्दैनन्, त्यही नै हो नेपालीको भनाइ।
अनि अब आज चाहिँ छोडेँ, अब भोलि चाहिँ आजदेखि मैले चटपटे चाउचाउ सबै छोडेँ साथीहरू, यहीँ छोडिदिइरहेको गएको।
नभेटिन्जेलसम्म छोडेको। यसले दुई चाहिँ खाएँ, म चाहिँ फेरि एकचोटि खाएपछि अमर आउँछ, खाँदिनँ।
अनि मलाई पनि सब्सक्राइब गर्नु है साथीहरू, मेरो नाम पुलु खत्री छ।
युट्युब च्यानल पुलु खत्री सब्सक्राइब सबैले गरिदिनु होला।
कति सब्सक्राइब आउँदो रहेछ म हेर्छु।
जति कति बढ्दो रहेछ। अनि हिँड ओए, म त मरे, मैले झोलामा एक झोला सामान बोकेछु, देख्नुभयो होला। एउटा कुरा चाहिँ साथीहरू, मलाई जस्तै तपाईँहरूलाई हुन्छ कि हुँदैन, जब मैले मोबाइल ठड्याउँछु नि यसरी, तब मेरो बोली हराउँछ सबै। क्यामेरा अफमा चाहिँ म कति बोल्छु जस्तो लाग्छ होइन, तर जब यसरी मोबाइल ठड्याउँछ, क्यामेरा अन हुन्छ नि, तब मेरो बोली हराउँछ। सबैलाई यस्तै हुन्छ कि हुँदैन? यसले चाहिँ किनभने यहाँ खोजेको कि सिमेन्ट ए बालुवा भर्नको लागि घरमा बालुवा ल्याउनु भएको छ। हाम्रो त यसरी फुल फुल्छ, यस्तो फुल फुल्छ। त्यो यहाँ तल अघि मैले देखाएको त्यो फ्याक्ट्रीको चाहिँ यही पकाउनुपर्छ कि आगोमा हालेर पानी ड्रममा हाल नि त्यो बाफले पाक्छ यो, अनि तान्नुपर्छ। अनि फ्याक्ट्री चाहिँ उहाँ तल छ, फ्याक्ट्री छ कि उतल। त्यस्तो धेरै पैसा कमाइ हुँदैन त्यहाँ साथीहरू, ताप्लेजुङबाट आएर सबैले काम गर्छन् त्यहाँ चाहिँ। अनि हामी चाहिँ घरमैको घरमै हो साथीहरू। झमक्क रात परिसक्यो टिकटकले गर्दाखेरि होइन, बनाउँदिनँ म त। अनि अब गर मेरो के कस्तो हुन्छ, मेरो भिडियो आजको यति नै हुनसक्छ। मेरो आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरिरहन्छ म धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। म चाहिँ अहिले घर आइपुगेको।